भयो। एउटा नन लाइफ छान्नुहोस्, दुईवटा लाइफ छान्नुहोस्, यस्तो हिसाबले जानुभयो भने हुन्छ। म्यानुफ्याक्चरिङ not bad, तर मोल दामी भयो, महँगो दाम भयो, त्यति नै रिटर्न दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो हो, होइन। नबिल ब्याङ्कले कुनै बेला 100-100% बोनस सेयर दिएको थियो, तर आज दिन सक्ने क्षमता बनाउँछ जस्तो अब चाहिँ लागेन। 100-100% बोनस सेयर दिएको ब्याङ्कको नबिल ब्याङ्क, होइन। 100 बोनस दिँदा उसको 100 नै इपिएस भएको बेलाहरू दिएको कम्पनी चाहिँ नबिल ब्याङ्क पर्छ। त्यसकारण तपाईँले छान्नु पर्यो, म यो कम्पनी होल्ड, यदि ब्याङ्कमा ऋण राखेर सेयर किन्ने हो भने चाहिँ ब्याङ्कै राख्नुहोस्। ब्याङ्क तपाईँले हेर्नुहोस्, जसको 15देखि 20%ले प्रत्येक वर्ष मुनाफा दिन्छ भने त्यस्तो कम्पनी चाहिँ होल्ड राखेर त्यसलाई चाहिँ सेयर लोनमा राख्नुभयो भने चाहिँ अनि तपाईँलाई पनि रिस्क कम हुन्छ। प्रत्येक वर्ष बोनस आउँछ, त्यहीँ जोडिँदै जान्छ, त्यो पैसाको ब्याज अन्तबाट वा कमाएर तिर्नुभयो भने तपाईँको वेल्थ क्रिएट हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। माइक्रो फाइनेन्स पनि not bad, राम्रो छ। इन्सुरेन्स पनि ठिकै छ, होइन। माथि त माथि पुग्यो, ठुलो पैसाले चाहिँ एकैचोटि बाई नगरेर मुनि बाई गर्दै अर्थात् कमाउँदै, सपोज यसो गर्न सक्नुहुन्छ तपाईँहरूले, जिरो इन्भेस्टमेन्ट पनि बनाउन सक्नुहुन्छ ठुलो पैसा छ भने चाहिँ। सपोज एउटा कम्पनीको 500 रुपियाँ गोटाले सेयर किन्नुभयो 5000 किता, अनि 600ले पुग्यो भने 100 रुपियाँ नाफा भयो, तर त्यो नाफालाई छोडिदिने। जस्तै 5000 किता किन्नुभयो अनि नाफा हुने भयो भने 4500 किता बेच्दै तपाईँको नाफा निक्लिन्छ भने 4500 किता बेच्यो, 500 किता चाहिँ त्यहीँ होल्ड गरिदियो, त्यो चाहिँ छोडिदिने हो। मैले त्यसरी सिआइटी छोड्दा छोड्दा मेरो सिआइटी धेरै किता भइसकेको छ, होइन। त्यसलाई सिआइटी चाहिँ म होल्ड गर्न सक्ने क्षमताको महँगो लागेको हो, तर मैले त्यसैलाई कमाएँ भने त्यसैको कमाएको जति नाफा हुन्छ छोड्दै छोड्दै जाने हो। त्यो छोड्दै जाँदा बोनसहरूले चाहिँ रिटर्न बेस दिन सक्छ। मैले राम्रो कम्पनी पनि खेल्ने क्रममा, होइन, तपाईँले यस्ता राम्रा कम्पनी चाहिँ खेल्नुभयो र बोनसलाई मात्र पनि छोड्नुभयो वा नाफा चाहिँ बढाउँदै जाँदाखेरि थोरै 1000 किता किन्नुभयो सपोज, अस्ति एनआइसी 700मा कसले 1000 किता किन्यो भने 900मा बेच्यो भने उसको 800 किता बेच्दा सावा उठ्यो भने 200 किता ती एनआइसीलाई छोडिदिने, त्यो 800 किता मात्रै बेचेर अर्कोतिर व्यवहार गर्ने, त्यो 200 किता मेरो जिरो इन्भेस्टको म बेच्दिनँ भनेर अनुशासित रूपमा चाहिँ रहनुपर्छ, एकदम डिसिप्लिन रहनुपर्छ। ट्रेडरको अनुशासन फाल्टै शैली हुन्छ अनि इन्भेस्टिङको अनुशासन फाल्टै शैली हुन्छ। इन्भेस्टरले धैर्यता चाहिँ गुमाउनु हुँदैन, ट्रेडरले चाहिँ पनि धैर्यता गुमाउनु हुँदैन। उसको चाहिँ स्टप लस भन्ने हतियार बोकेर जानु पर्यो। हामीले चाहिँ मुनि आउँदा म थप्छु भन्ने हिसाबले चाहिँ जानु पर्यो। फुल ट्रेडरहरूले, स्विङ ट्रेडरहरूले अनि ब्रेकआउट ट्रेडरहरूले बाई गर्दैनन्। सब भुइँको सपोर्ट लेभल भनेको त सपोर्ट लेभल हुनसक्छ मात्रै हो, तर उनीहरू अधिकांशले सपोर्ट लेभल कटिसके मात्रै बाई गर्छन्। हामी चाहिँ अलिक तल्लो बिन्दुमा ल ठिकै छ नि भनेर आफ्नो किन्ने कम्पनीको 20-30% पैसा चाहिँ मुनि पनि किन्दै जाने, फेरि घट्यो भने अलिकति तल किन्ने, हामी चाहिँ त्यो हिसाबको रणनीति अपनाउनुपर्छ, होइन। त्यसरी चाहिँ जानुपर्छ। सकभर पी रेसियो 15भन्दा मुनिका कम्पनीहरू अहिले पनि छन् कि जस्तो लाग्छ दुई चारवटा, त्यस्तो भयो भने त्यस्तो कम्पनी किनेको चाहिँ राम्रो। अब रह्यो एक र अर्को सेक्टरको कम्पेयर पनि नगरेको राम्रो। हामीले सेक्टर वाइज कम्पेयर गर्दाखेरि आफ्नो जुन सेक्टर छ त्यही सेक्टरसँग कम्पेयर गर्नुपर्छ। थोर किताब हुनेको बजार भाउ माथि हुँदो रहेछ भनेर त देखिहालियो, त्यसलाई खेलाउन सजिलो हुन्छ। प्लेयरहरूको हातमा पनि त्यो हुनसक्छ। त्यस्तो म्युचुअल फन्डको हातमा, सिआइटीको हातमा, अर्थात् सिआइटीको नागरिक लगानी कोषको स्टक डिलरको हातमा पनि त्यस्तो कम्पनीको सेयर छ भने त्यस्तो आफूले पनि बाई गर्दा चाहिँ हुन्छ। उनीहरूले होल्ड गर्ने सेयरहरू चाहिँ आफूले पनि होल्ड गरेर राख्नु पर्यो। अवधि तपाईँले बनाउनु पर्यो। यदि तपाईँ भर्खर 35 वर्षको हो भने 50 वर्षको बेला चाहिँ म रिटायर्ड लाइफ हो, मेरो लाइफ म चाहिँ इन्जोय घुमेर खान्छु भन्ने हिसाबले जाने भने 8-10वटा कम्पनीमा सेयर छोड्दै जाने। अप एन्ड डाउन त हुन्छ, अर्कालाई पोर्टफोलियो देखायो तपाईँले भने बेच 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 भन्ने हुन्छ। बेच्न त साह्रै सजिलो छ, फेरि किन्न चाहिँ सकिन्न। मैले चाहिँ त्यस्तो अनुभव भोगेको मान्छे हुँ, होइन। महँगोमा बेचेर पनि सस्तोमा पनि कति सस्तो हुन्छ भन्ने थाहा नहुने, होइन, राखेकै भए जित्ने रहेछ भन्ने चाहिँ लाग्छ है। मैले चाहिँ एउटा छोरीको नाममा सेयर थियो, त्यो छोरीको सेयर अहिले त्यो जग्गा 1.5 करोडमा पनि बिकेन। यदि त्यो सेयरै भएको भए छोरीको सेयर चाहिँ एक्स्ट्रा 2.5 करोड चाहिँ हुन्थ्यो, 1 करोड लस भयो मैले चाहिँ सेयर बेचेर जग्गा किन्दाखेरि, होइन। अब अलिक दामी ठाउँमै जग्गा किनेको भए हुने रहेछ, अहिले त्यो ठाउँ बढेन, होइन, त्यस्तो चाहिँ हुनसक्छ। मैले बरु छोरीको लागि चाहिँ जुन सेयर उनी सानै हुँदा किनिदिएको थिएँ, 5-7 वर्षको 4-5 वर्षको उमेरमा किनिदिएको थिएँ। 4-5 वर्षमा उनलाई 20-22 वर्षको उमेरमा चाहिँ उच्च शिक्षा दिन काम लागोस् वा उनको उच्च शिक्षा विवाहबारी उसको फ्युचर लाइफमा काम लागोस् भनेर किनिदिएको थिएँ। पछि चाहिँ सबले बढेको पछि जग्गा किन कि जग्गा किन छोरीको नाममा भनेर जग्गा किनेको, जग्गामा चाहिँ म नोक्सान भएँ, 1 करोड जति नोक्सान भएँ कि अरूलाई पोर्टफोलियो देखाउने हुँदाखेरि नोक्सान भएँ। त्यस बेला त्यो सेयर बढेर 37 लाखको भएको थियो। मैले 30 लाखको चाहिँ जग्गा किनेँ। त्यो 30 लाखको सेयर अहिले छोडेको भए 2.5 करोड हुने रहेछ, तर जग्गा चाहिँ 1.5 करोडमा पनि बिक्दैन। म पत्र पत्रिका हालेको हालेको छु, त्यो 1.5 करोडमा बिक्यो भने फेरि पनि म कम्पनीको सेयर किनेर छोरीलाई पहिलाको लाइनमा निकाल्न सक्छु जस्तो लागेर त्यसो चाहिँ गरिरहेको छु, तर त्यो सक्सेस भइरहेको छैन। त्यही कारण जग्गै बेचेर सेयर किन्नुहोस्, घर बेचेर सेयर किन्नुहोस् होइन। अब तपाईँको घर यस्तो चाहिँ गर्न सक्नुहुन्छ, अब सेयर किन्ने पैसा चाहिँ छैन, तर घर चाहिँ तपाईँको 3 करोडमा बिक्ने घर छ भने त्यस्तै घर अलिकति ओल्टे कोल्टे होइन, त्यत्तिकै घर आखिर बस्ने मात्रै योग्य छ, त्यति नै भाडा आउँदैन भने 2.5 करोडमा बिक्ने घर चाहिँ बेचेर 1.5 करोडमा आउन सक्छ त्यही वरिपरि कतैतिर भने 1.5 करोडमा चाहिँ अर्को घर नयाँ घर बनाएर होइन अरू 1 करोड चाहिँ सेयर इन्भेस्ट गर्न सक्नुहुन्छ एउटा। त्यो एउटा सबैभन्दा राम्रो र आइडिया हो, सुरक्षित आइडिया हो। त्यो घर बेच्यो अनि नयाँ डिजाइनको ठिक्क कोठा धेरै थियो भने ठिक्क आफूलाई कति चाहिन्छ कोठा, त्यस्तो कोठाको ठिक्कको घर बनाउने अनि त्यो घर गर्न सक्नुहुन्छ। अब महिलाहरू हुन्छ भने सुन चाहिन्छ प्यारो, तर जति सुन पनि पुग्दैन तपाईँहरूलाई, घाँटीमा होस् जेमा होस्, ठिक्क मानिसलाई देखाउन लागि मात्रै तपाईँलाई चाहिने सुन 20 तोला छ भने 5 तोलाले देखाउन पुग्ने छ भने सानो सानै बनाउनुहोस् र 15 तोला चाहिँ सेयरमा हाल्नुहोस्। 10 वर्षपछि हेर्नुहोस् तपाईँले घाँटीमा भिर्न नसक्ने गरेको सुन चाहिँ आउँछ होइन। ती चाहिँ आउने मैले चाहिँ देखेको छु। म आफूले हेर्ने भए 2064 सालको 1 तोलाको औँठी बेचेर सेयर किन्दा अहिले त्यो सेयर चाहिँ 13 तोलाको औँठी आउने भएर मैले 13 तोला चाहिँ घाँटीमा चाहिँ मैले चाहिँ लगाएको छु कि 1 तोलालाई 13 तोला पनि बनाउन सकिँदो रहेछ 12-13 वर्ष पर्खिँदाखेरि होइन। वर्षैपछि 1 तोलाले एक एक तोला थपिँदैछ जस्तो लाग्छ होइन। त्यस्तो चाहिँ हुन सक्दो रहेछ है। अब सुनको भाउ बढेर कहाँ पुग्छ हामीलाई थाहा छैन, सुनको भाउलाई बिट गर्छ यो चाहिँ कन्फर्म म भनिदिन सक्छु। सुनलाई चाहिँ सेयरले 10 वर्षमा हेर्नुहोस्, म त अब हुन चाहिँ 5 गुणा भन्ने हो, तर तपाईँलाई डबल मात्रै भनिदिने हो, किनभने भरे 5 गुणा ठाउँमा 4 गुणा भयो भने पुगेन भन्नुहुन्छ भनेर डबल भयो भने मलाई त दिनु त हुन्न, र पनि डबलमा चाहिँ म जहिले पनि बाजी चाहिँ ठोकिदिन्छु। आज 10 तोला सुन बेचेर कुनै कम्पनीको दुईवटा कम्पनीको सेयर किन्ने भए त्यो कम्पनीले 20 तोला सुन चाहिँ 10 वर्षभित्रमा लिन्छ। 20 तोला होइन 40 तोला लिन्छ लिन त, तर पनि 20 तोला मात्र भन्ने हो होइन। त्यस्तो चाहिँ हुनसक्छ, तपाईँले त्यसलाई पनि बदल्नु पर्यो। मलाई हेर्नुहुन्छ भने म त घरमा मान्छे जोगी भन्थे मलाई त आमाले दाजुभाइहरूले होइन, खासमा जोगीकै बिहेभ गराइदिएको थिएँ, अरू केही त होइन, यसो गरेको थिएँ। मैले आफ्नो मोटरसाइकल थियो, मेरो त कार पनि छैन होइन। मोटरसाइकल 1,80,000मा किनेको मोटरसाइकल चाहिँ सेकेन्ड ह्यान्ड 1,40,000मा मात्रै बिक्ने भयो। 2 महिना पछि सेयरको भाउ तल घट्यो, मलाई माया लाग्यो सेयरको, अनि मैले पैसा त छैन आफूसँग, यो सेयर यो मोटरसाइकल पनि बेच्छु भनेर 1,40,000मा बाइक बेचेको मान्छे हो म हेर्नुहोस्। अनि 40,000को स्कुटी सेकेन्ड ह्यान्ड स्कुटी किनेर 1 लाख रुपियाँ चाहिँ सेयर हालिदिएको मैले। आज त्यो सेयरको भ्यालु गर्ने भए एउटा कार किन्ने पैसा चाहिँ भयो। मोटरसाइकलले 10 वर्षमा कार किन्ने पैसा चाहिँ आउँदो रहेछ भन्ने चाहिँ हो होइन, आउन सक्दो रहेछ, कार किन्न सक्ने चाहिँ आउँदो रहेछ। मोटरसाइकल आयो भनौँ न सेयर बजारबाट। मैले चाहिँ त्यस्तो गरेको, औँठी बेचेर हालिदिएको होइन। मसँग चाहिँ हाँस्दै मान्छेले म क्यामेरा भएको मोबाइल थिएन भनेर तपाईँ हाँस्नुहुन्छ, आखिरी किन चाहियो फोन गरेर मात्रै काम हो, मेरो स्मार्ट मोबाइलै थिएन भन्दा पनि हुन्छ। मैले 2011-12मा मेरो स्मार्ट मोबाइल चाहिँ थिएन, यो चाहिँ कन्फर्म हो। 13सम्म पनि मेरो स्मार्ट मोबाइल चाहिँ थिएन। पछि मैले 15मा मात्रै एउटा स्मार्ट मोबाइल किनेको, भर्खर मात्रै मैले यो आइफोन को 12 किनेको कि पोहोर सालको सेयर बजारबाट एउटै कम्पनीले मलाई आज किन्दा 7 दिनमा एउटा आइफोन आउँछ भन्ने अनुमानले अनि आइफोन किनिदिइहालेँ होइन। यो मैले देखाउनको लागि मात्र किनेको, मैले गरगहना सुनहरू लाउँछु म आफूलाई, तर देखाउनको लागि मात्रै लगाएको कि मान्छेलाई सेयर बजारबाट कमाएर लाउँछ है भन्ने मात्रै देखाएको, तर तथापि अर्कालाई देखाउँदा आफूलाई नोक्सान चाहिँ भइरहेको छ। यही सुनहरू चाहिँ सेयरमा हालेको भए आज 13 तोला सुन हालिदिएको भए यतिखेर 18 तोला चाहिँ आउने रहेछ क्या होइन, फेरि अर्को कम्पनीमा हालिदिएको भए होइन, त्यस्तो हुन्छ। कुनै दिन बजारको बेरिस आयो भने म यो घर मेरा सुनहरू सबै बेचेर चाहिँ सेयर बजारको बेरिसमा चाहिँ म हालिदिने नै हो फेरि पनि, र अपट्रेन्डमा म बेचेर फेरि डबल सुनहरू चाहिँ जोड्ने नै हो। यस्तो हिसाबले पनि तपाईँहरूले चाहिँ रहन सक्नुहुन्छ श्यामजी। कम्पनीहरू चाहिँ राम्रो राम्रो छान्नुहोस् न। अब म पढाउँछु चाँडै तपाईँले कसरी कम्पनी छान्ने, कम्पनीको एउटै मात्रै हेर्ने होइन, इपिएस पी रेसियोले मात्रै हुँदैन, त्यसको अरू अरू कुरा पनि हेरेर चाहिँ हामी थाहा पाउन सक्छौँ है।